सम्माननीय सभामुख महोदय, यो सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको 103 बुँदाको त्यो परिच्छेदहरूलाई पढ्दै जाँदाखेरि एउटा समृद्ध नेपालको चित्र झल्किँदै जान्छ। त्यसमा त्यो सपनाहरू एक प्रकारले तैरिएर मानसपटलमा आएको जस्तो प्रतीत हुन्छ। त्यो युरोपमा जाँदा, अमेरिकामा जाँदा देखेको सहर, देखिएका त्यहाँको परिस्थितिहरू, त्यहाँका व्यवस्थाहरू, सिस्टम, त्यहाँको एउटा एक प्रकारले जिउने जीवनशैली, मानिसले जिउने जीवनशैलीलाई हेर्दाखेरि त्यो खालको समृद्धि हो कि विकास भनेको त्यो हो कि भन्ने जुन खालको चाहिँ मनमा एक प्रकारको चाहिँ भावना हुन्छ, त्यो भावना चाहिँ यो डकुमेन्टले चाहिँ प्रस्तुत गरेको छ। एउटा सपना देखाएको छ, एउटा बाटो कोरेको छ र त्यो सम्भव पनि छ। किन कहीँ न कहीँबाट त सुरु गर्नु पर्थ्यो नि, त्यही कारणले अब सुरु भएको छ, एउटा स्टेबल गभर्मेन्ट पाएको छ, एउटा स्थायी सरकार पाएको छ मुलुकले 5 वर्षको लागि र यसले आफ्नो मार्गचित्र कोरेको छ। त्यो मानेमा अब हामी धेरै आशावादी हुने, जनताहरू आशावादी बन्ने प्रकारको डकुमेन्ट आएको छ र यो सम्भव पनि छ। किनभने हामीसँग प्रशस्त सम्भावनाहरू छन्। हाम्रो जनस्रोतको कुरा गर्नुहोस्, युवाको कुरा गर्नुहोस्, हाम्रो प्रकृतिको कुरा गर्नुहोस्, जलवायुको कुरा गर्नुहोस्, जुन विविधता छ त्यो विविधतायुक्त हाम्रो मुलुक छ। संसारमा यस्तो खालको मुलुक अर्को दोस्रो छँदै छैन। यहाँ आउने मान्छेले बार बार फर्केर किन आउँछ भने यहाँ हाम्रो विशेषता छ, हाम्रो आफ्नै युनिकपन छ। त्यसले गर्दा यो मुलुकलाई अगाडि बढाउने सवालमा यो डकुमेन्टले एउटा मार्गचित्र प्रस्तुत गरेको छ। त्यो मानेमा म सरकारलाई धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। र यो कस्तो छ भने एउटा अङ्ग्रेज कवि रबर्ट फ्रोस्टले लेख्नु भएको छ, "Stopping by the Woods in the Snowy Evening" भन्ने एउटा कविता छ। त्यसमा एउटा स्ट्यान्जा छ। के भन्नुहुन्छ त्यसमा भनेपछि, "Woods are lovely, dark and deep. I have promises to keep and miles to go before I sleep, and miles to go before I sleep." किनभने मान्छे त्यो वुड्सलाई चाहिँ कविले चाहिँ एउटा प्रेमको प्रतीकको प्रतीकात्मक रूपमा लेख्नु भएको छ त्यसमा। र यहाँनिर र के भनेको छ भने मैले विश्राम लिनुभन्दा अगाडि धेरै काम गर्नु बाँकी छ भनेको छ। त्यसले सरकारले एक प्रकारले यो प्रतीकात्मक रूपमा यो डकुमेन्टले कसरी प्रस्तुत गर्न खोजेको छ भने विश्राम लिनुभन्दा पहिला धेरै काम गर्नुपर्ने छ र धेरै काम गर्ने डकुमेन्ट मार्गचित्र र यो हो भन्ने प्रकारले जसरी प्रस्तुत गरेको छ, यसले प्रशस्त आशाहरू जगाएको छ, प्रशस्त सम्भावनाहरू जगाएको छ। त्यसले गर्दाखेरि आउँदो अब मुलुक जुन खालको समृद्धिको हामीले सपना देखाएका छौँ, जुन खालको सुखी नेपालीको अनुहार हेर्ने एक प्रकारको चाहिँ आकाङ्क्षा राखेका छौँ, त्यो चाहिँ साकार हुन्छ, त्यो त्यतातिर जान्छ भन्ने एउटा सम्भावनाहरू यसले प्रशस्त रूपमा देखाएको छ। र अब विपक्षका साथीहरूले पनि वास्तवमा सब्सटान्समा त्यस्तो विरोध गरेको जस्तो मलाई चाहिँ लाग्दैन। होइन, भाषागत कुराहरू एक दुईवटा इस्युहरूमा उहाँहरूले भन्नुभएको छ। यदि यसमा नसमेटेका कुराहरू छन् भने यिनीहरूलाई फेरि बजेटमा समेटिन्छ भन्ने खालको कुरा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ अस्ति हाम्रो मिटिङमा पनि। त्यसले गर्दा त्यस्तो ठुलो चाहिँ नि उहाँहरूको पनि असहमति भएको जस्तो मलाई चाहिँ लाग्छ। सब्सटान्समा खासै असहमति भएको छैन। उहाँहरू पनि वास्तवमा यो अब मुलुक अगाडि बढ्ने भयो, सरकार प्रतिबद्ध हो, यो सरकारको प्रतिबद्धताको डकुमेन्ट पनि हो। त्यो मानेमा प्रतिपक्षका मान्यज्यूहरू पनि यसमा खुसी नै हुनुहुन्छ र उहाँको त्यस्तो ठुलो चाहिँ प्रतिरोध अथवा चाहिँ नि, भन्नुहोस् न, त्यसमा आलोचना छ भन्ने जस्तो मलाई चाहिँ अहिलेसम्म मैले सुन्दाखेरि त्यस्तो मलाई लागेन। र राष्ट्रको जीवनमा दुईवटा कुरा सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ, एउटा गन्तव्य र अर्को गति, डेस्टिनेसन एन्ड स्पिड भन्छ। त्यो डेस्टिनेसन चाहिँ यो हो भनेर सरकारले दिएको छ, जाने ठाउँ यो चाहिँ मुकाम हो भनेर सरकारले देखाएको छ। अब त्यहाँ त्यो प्राप्त गर्न चाहिँ बाटो पनि देखाएको छ, यो बाटो जाने भनेर। तर त्यो स्पिड भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। सबैभन्दा ठुलो च्यालेन्ज भनेको पनि त्यो कार्यान्वयनको पक्षमा 2 वर्षमा गर्नु, 1 वर्षमा गर्नुपर्ने काम 2 वर्षमा गरेर त्यसको कुनै अर्थ हुँदैन, 6 महिनामा गर्नुपर्ने काम 1 वर्षमा गरेर पनि कुनै अर्थ हुँदैन। त्यसले गर्दा त्यो जुन स्पिडमा चाहिँ जानुपर्छ कार्यान्वयनमा, त्यसमा चाहिँ जान सक्नुपर्छ सरकारले। सबभन्दा ठुलो सरकारको चुनौती भनेको पनि त्यही हो। जस्तो स्रोतको कुरा गरेको छ, अब स्रोत चाहिँ हाम्रो जुन बजेट छ त्यो बजेटले वास्तवमा यो प्रोग्रामलाई सपोर्ट गर्न सक्छ सक्दैन भन्ने प्रश्न त्यो भ्यालिड प्रश्न पनि हो। तर मलाई के लाग्छ भने यसमा एफडिआईको हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू भित्र्याउने नीति बनाउनुपर्छ, त्यसलाई प्रमोट गर्ने ढङ्गले हाम्रा नीतिहरू बनाउनुपर्छ र हाम्रो चाहिँ राष्ट्र ब्याङ्कले त्यो खालको चाहिँ कार्यनीति लिएर आउनुपर्छ, अर्थ मन्त्रालयले त्यसलाई मोनिटर गर्नुपर्छ र जुन इन्भेस्टमेन्ट बोर्ड छ त्यसले चाहिँ त्यो खालका चाहिँ नीतिहरू अगाडि ल्याउन सक्यो र हामीले विदेशीहरूको इन्भेस्टमेन्ट यहाँ लिएर आउन सक्यौँ भने यो सपना साकार हुनाले त्यति ठुलो समस्या छैन भन्ने मलाई लाग्छ। किन र त्यसमा कमिटमेन्ट जुन खालको चाहिँ कमिटमेन्टको आवश्यकता छ त्यो कमिटमेन्ट यो सरकार आफैले देखाएको छ। किनभने।
उसले भनेको छ यसमा कि म गर्न सक्छु, म गर्छु भनेको छ। र यो गर्ने सवालमा उसले आफ्नो चाहिँ जुन मेसिनरी छ, जुन सिस्टम छ, नीति छ, त्यसमा सुधार गर्नुपर्छ र कार्यान्वयनको तहमा जुन खालको चुनौतीहरू हिजो मुलुकले भोगेको छ त्यो चुनौतीहरू फेरि दोहोऱ्याएर आउन सक्ने अवस्थालाई रोक्नको लागि त्यो कार्यान्वयन तहमा चाहिँ विशेष रूपमा अगाडि बढेर जानुपर्छ। यति भन्दा मेरो सानो भनाइ अन्त गर्छु। धन्यवाद। अभिवादन।